यो बिक्छ कि बिक्दैन नानी यो सर्प यस्तो विषालु सर्प?
यो यस्तो हुन्छ आमा, सुन्नुहोस्, यो सर्प हामीले जति पनि समाउँछौँ यो बिक्दैन।
बिक्दैन।
कुनै पनि सर्प बिक्दैन है। यो नेपालको एउटा सम्पत्ति हो। यो विषालु विषालु सर्प, यही सर्पले टोकेको यसको औषधिको उपचार यही सर्पको विषबाट बनाएको हुन्छ है। हामी हस्पिटल जान्छौँ नि उपचार गर्नु, यसकै विषबाट बनाएको दबाई हामीलाई हालेपछि त हाम्रो ज्यान बच्छ।
जान्छ।
र अर्को के हुन्छ भने क्यान्सर हुन्छ नि, क्यान्सर जस्तो भयानक रोगको औषधिको उपचार पनि यो विषालु सर्पको विषबाट बनेको हुन्छ। किमो भन्छ नि, किमो थेरापी के भन्छ, किमो चढाउने के भन्छ है। र त्यही हो, सर्प कुनै पनि बिक्दैन। यो एउटा सरकारले होइन, यो एउटा चाहिँ राज्यले गर्ने काम हो। अघि हाम्रो अङ्कलले, तपाईँले पनि फोन गर्नुभएको थियो होला है, उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी काने पोखरी, मोरङको काने पोखरीबाट सर्प उद्धार गरेर फर्किँदै थियौँ। उहाँले फोन गर्नुभयो, सर्प समाएको चार्ज लाग्छ भने हामी नआइदिनु होला भनेर त्यस्तै खालको कुरा गर्नुभयो होइन त। र के छ भने यो हामीले सर्प समाउँदाखेरि तपाईँहरूलाई चार्ज लाग्छ, यति लाग्छ उति लाग्छ भन्ने हाम्रो चाहिँ भनाइ होइन। हामीले चाहिँ नितान्त एउटा सेवा हो, उद्धार होइन। यो चाहिँ एउटा चाहिँ यस्तो काम भनेको एउटा राज्यले, सरकारले गर्ने काम हो होइन त अङ्कल? एउटा सरकारले गर्ने काम हो नि त। एउटा नगरपालिकामा कर्मचारी खटाएर सेलरी दिएर राखेर काम गर्ने काम हो। र हामीले उहाँलाई भन्यौँ पैसा पर्दैन। तब यस्तो हुन्छ, हामीले अब यो सर्प उद्धार गर्न जाँदाखेरि कति ठाउँमा उहाँहरूले नि आफैले बुझेर दिनुहुन्छ होइन, तेल लाउनु, खाजा खानु भनेर दिनुहुन्छ। त्यसमा हामी खुसी भएर लिन्छौँ है। हामीले पैसा मागेर चाहिँ त्यसरी गर्दैनौँ। र यो सर्पले वातावरणलाई जोगाउँछ, इको सिस्टम ब्यालेन्स गर्छ। सूर्यबाट हजुर आउने विकिरणलाई सर्पले खान्छ, त्यसैले सर्पलाई मार्नु हुँदैन।
तपाईँहरूले जान्नु होइन
यो सर्प चाहिँ यसलाई पालेर यसको चाहिँ विष निकालेर होइन, नेपालमा चाहिँ नेपालमै एन्टिभेनम बनाउने चाहिँ एउटा कम्पनी यो चक्करघटी कि चतरा कता बन्दैछ, त्यसको त्यो बनिसके पछाडि चाहिँ यसलाई चाहिँ बेच्ने होइन, यसलाई राखेर पालेर यसको विष निकालेर अनि यसको चाहिँ औषधि बनाउन चाहिँ सकिन्छ अलि पछि, अहिले चाहिँ केही हुँदैन।
चमकमा यिनीहरू हाम्रो मेरो भाउजूलाई टोकेर मारो यसैले। अनि म त सर्पैले टोकेर मऱ्यो।
सर्पले टोकेर मरेको? ए, कुन सर्पले?
मरिन्छ नि अहिले तपाईँहरूले नदेख्न नि आएको
गोबनले। गोबनले उही
हजुर
ठाउँमा नि टोकेको
आँगनमै
हो,
भए त झन्।
आँगनमै आँगनमै टोकेर मर्नुभयो।
यो विषालु सर्पले यसले टोक्ने बित्तिकै आधी घन्टा 45 मिनटमा हस्पिटल जानुपर्छ है। गएन भने अब ज्यान जान्छ। अब धामी झाँक्री जडीबुटी तन्त्र मन्त्रतिर पनि पर्नु हुँदैन, तुरुन्तै हस्पिटल जाने, समयमा उपचार केन्द्र पुग्यो भने
त्यही त।
त्यसलाई यो काट्यो भने यो।
मानिसको ज्यान बच्छ।